अमरसिंह थापाको 210औं स्मृति दिवसमा नेपाली सेनाद्वारा सलामी दिएको छ। डडेलधुरामा आज अमरसिंह थापाको 210औं स्मृति दिवस मनाइएको छ। डडेलधुरा जिल्लाको सदरमुकाममा रहेको अमरगढी किल्लामा श्री अर्जुन बाण गण दह ब्यारिकद्वारा सलामी सहित फुलमाला चढाई स्मृति दिवस मनाइएको हो। म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ, यो भनाई राष्ट्रिय विभूति बडाकाजी अमरसिंह थापाको हो। नेपाल राष्ट्र एकीकरण गर्न, जोगाउन, संरक्षण गर्न, विखण्डनबाट रोक्न राजा, सरकार र जनता सबैले प्रयास गरेको कुरा इतिहास साँची छ। पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्म सीमा पुर्याउन नेपाली वीर गहनाहरूको अथक प्रयास र योगदानले सम्भव भएको हो। यस्ता योगदान गर्ने व्यक्ति विरलै पाइन्छन्। ती व्यक्तिहरूमध्ये बडाकाजी अमरसिंह थापा पनि एक निर्भीक योद्धा हुन्। उनको जन्म पिता उम्राभाग भीमसिंह थापा र माता उमादेवीको माइला छोराका रूपमा विक्रम सम्वत 2018 साउन 16 गते उनको जन्म गोर्खा जिल्लामा भएको थियो। देशका विभिन्न जिल्लामा किल्ला गढी राखिएका देवलका मन्दिरको ठूलो महत्त्व छ। उनले मन्दिर, मठ, पार्टी, पौवा, किल्ला, गढी आदि बनाई इतिहास तयार गरेको पाइएको छ। देश जोगाएर वीरताको काम गरेकाले नै तत्कालीन नेपाल सरकारले राष्ट्रिय विभूति जस्तो सम्मानित पदमा उनलाई राखेको हो। अमरसिंह थापाले आफूलाई इमान्दार, कुशल, साहसी, निर्भीक योद्धा, वीर पुरुषको रूपमा नेपालको मात्र नभई विश्व सामु स्थापित गराएका छन्। म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ भन्दै बडाकाजी अमरसिंह थापाले डटेर युद्ध गरेका हुन्। नेपाल राष्ट्र एकीकरण गर्न बडाकाजी अमरसिंह थापाको अमूल्य योगदानको कदर गर्दै श्री अर्जुन बाण गण दहब्यारिकले फुलमाला सहित सलामी दिएको श्री अर्जुन बाण गण दहब्यारिकका गणपति प्रमुख सेनानी उज्जवल थापाले बताउनुभयो।
अमरगढी नगरपालिका तथा अमरगढी किल्ला संरक्षण समितिको संयुक्त आयोजनामा आज यस अमरगढी नगरपालिकाको प्राङ्गणमा बडाकाजी अमरसिंह थापाज्यूको 210औं जन्म जयन्तीको अवसरमा आयोजित यस कार्यक्रममा चाहिँ नेपाली सेनालाई एउटा चाहिँ हाम्रो संस्थाकै चाहिँ एउटा नेपाली सेनाको चाहिँ संस्थागत कमान्डरको रूपमा रहनुभएका बडाकाजीको उसको अगाडि आएर चाहिँ एउटा सम्मान गारद चाहिँ राख्ने अवसर प्राप्त भएकोमा म सर्वप्रथम चाहिँ सम्पूर्ण नेपाली सेना अर्जुन बाण गणको तर्फबाट चाहिँ यो समितिलाई र नगरपालिकालाई धन्यवाद दिन चाहन्छु। यो चाहिँ एउटा अमरगढी नगरपालिकाको र समग्र देशकै ऐतिहासिक थलो, हाम्रो चाहिँ युद्ध सङ्ग्रहालय, युद्ध तत्कालीन समयमा नेपाली सेनाले जुन पश्चिमी लडाइँमा चाहिँ जुन यो विजयगाथा जुन गौरवका साथ गायो, त्यसमा चाहिँ त्यो क्रममा चाहिँ निर्माण भएको यस किल्लाको संरक्षण, संवर्धन र यसको चाहिँ ऐतिहासिक महत्त्वलाई चाहिँ झल्काउन यस्ता किसिमका कार्यक्रमले चाहिँ एकदमै निकै महत्त्वपूर्ण भूमिका खेल्दछ। यस किसिमका चाहिँ कार्यक्रमहरूले चाहिँ हामीले नियमित रूपमा सञ्चालन गर्दाखेरि चाहिँ यसको एउटा गौरव हाम्रो चाहिँ इतिहासलाई चाहिँ प्रवर्धन, जगेर्ना र आगामी पुस्तालाई चाहिँ यो इतिहास हस्तान्तरण गर्नलाई समेत यसले चाहिँ टेवा पुग्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ भने यस्ता कार्यक्रमहरूलाई चाहिँ नगरपालिकाले, स्थानीय सरकारले चाहिँ नियमित रूपमा तदारुकताका साथ थप प्रचार प्रसार गरी यसको गौरवलाई चाहिँ समग्र विश्वमा नेपालको सम्पूर्ण कुना काप्चामा चाहिँ पुर्याउन जरुरी देख्छु। धन्यवाद।
नेपालको एकीकरणमा योगदान पश्चिम नेपालका जुम्ला, डोटे, कुमाउँ, गढवाल, देहरादुन, श्रीनगर तथा काँगडालाई नेपालमा गाभ्ने काममा नेतृत्व गरेर उक्त कामका लागि डडेलधुरा जिल्लामा भौगोलीय दृष्टिले उच्च र मजबुत किल्ला बनाएका थिए, जसलाई अङ्ग्रेजले पार गर्न असफल भए। त्यस किल्लाबाट सारा पश्चिम क्षेत्रको विजय हुँदै गयो। अमरसिंह थापाको अदम्य साहस र वीरत्वले नेपालीहरूको गौरव बढाएको छ। अमरगढी किल्लाको विकासलाई जोड दिँदै यो किल्लालाई एउटा महत्त्वपूर्ण पर्यटकीय स्थल र युद्धकालको अध्ययन केन्द्रको रूपमा विकास गर्न सरकारको योजना रहेको डडेलधुरा जिल्लाका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले बताउनु भएको छ।
सर्वप्रथम त अमरसिंह थापा जसले नेपालीहरूको गौरव बढाउनको लागि उहाँले जुन ढङ्गले सङ्घर्ष गर्नुभयो, नेपालको एउटा पहिचानको लागि उहाँले जुन ढङ्गले सङ्घर्ष गर्नुभयो र त्यो राष्ट्रिय विभूतिको रूपमा रहनुभएका अमरसिंह थापाको मृत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। र यसको साथसाथै उहाँले जुन अदम्य साहसका साथ नेपालीहरूमा भएको एउटा वीरत्व उहाँले जुन ढङ्गले प्रकट गर्नुभयो त्यसलाई हामीले अक्षुण्ण राख्न सक्यौँ भने यो नेपाललाई अझ हामीले अहिलेभन्दा पनि विश्व रङ्गमञ्चमा हामीले यसलाई बढी पहिचान गराउन सक्ने हुन्छ। त्यो हिसाबले अहिले यो अमरगढी किल्लाको हामीले विकास र विस्तार पनि गर्दै गइरहेका छौँ र यो विकास र विस्तारको क्रममा अहिले आउँदाखेरि चटक्क हेर्न लायक नदेखिए तापनि अब यो मास्टर प्लान अनुसारका सबै कामहरू हामीले सम्पन्न गरिसकेपछि यो एउटा पर्यटकीय स्थलको रूपमा पनि विकास हुनेछ र यो युद्ध कलाको बारेमा जानकारी हासिल गर्ने व्यक्तिको लागि पनि एउटा यो अध्ययनको केन्द्र पनि बन्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र यसलाई यो ढङ्गले विकास गर्ने सन्दर्भमा यस अमरगढी नगरपालिका, नेपाली सेना, यो व्यवस्थापन समितिका पदाधिकारी लगायतले जुन अहोरात्र खटेर काम गर्दै आउनुभएको छ त्यसको लागि उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र जब हामीले यो अमरगढी किल्लालाई विकसित र एउटा हेर्न लायक ठाउँ यदि बनायौँ भने साँचो श्रद्धाञ्जली अमरसिंह थापाप्रति प्रकट गरेको हामीलाई उहाँले महसुस गर्नुहुनेछ। र उहाँले जुन उद्देश्यका साथ नेपालीहरूको शिर उच्चो राख्नको लागि जुन कदम चाल्नुभयो त्यसलाई अक्षुण्ण राख्न पनि उहाँले गरेका पदचापमा हिँड्नको लागि पनि यो क्षेत्रको संरक्षण गर्ने र यसको प्रवर्धन गर्नको लागि हामीलाई उहाँको यो 210औं जन्म जयन्तीले हामीलाई प्रेरणा प्रदान गरोस् भन्दै यहाँ उपस्थित हुनुभएका छोटो सूचनाको आधारमा।
इतिहास आफै बन्दैन, राष्ट्रिय विभूति कसैले त्यसै बनाउँदैनन्। वीरता, इमान्दारिता र देश जनताप्रतिको विश्वासिलो, देशवासी सन्तति समाजको गौरवान्वित हुने काम गरेको देशका भावी सरकारलाई विश्वास र भरोसा लागेर इतिहासको जगेर्ना गर्नु नै राष्ट्रिय विभूतिको नाम दिनु हो। अमरसिंह थापाले डडेलधुरा जिल्लामा विक्रम सम्वत 1947मा अमरगढी किल्ला निर्माण गरेको र सोही अमरगढी किल्लाको नामले विक्रम सम्वत 2053 सालमा अमरगढी नगरपालिकाको नामाकरण भएको थियो। जिल्लाकै मुख्य पर्यटकीय स्थलको रूपमा रहेको अमरगढी किल्ला दिन प्रतिदिन जीर्ण बन्दै गइरहेको हुँदा अब अमरगढी किल्लाको संरक्षण र प्रबन्धन गर्न उद्देश्यले मास्टर प्लान अनुसार विकास भइरहेको छ। यो काम सम्पन्न भएपछि किल्लाले पर्यटकहरूलाई आकर्षण गर्नुका साथै यो ऐतिहासिक महत्त्वको अध्ययन केन्द्र पनि बन्नेछ। यस कार्यमा अमरगढी नगरपालिका, नेपाली सेना र किल्ला व्यवस्थापन समितिले मिलेर काम गरिरहेको अमरगढी किल्ला संरक्षण विकास समितिका अध्यक्ष प्रवीण जैरीको भनाइ छ।
आज राष्ट्रिय विभूति अमरसिंह थापाको 210औं जन्म जयन्ती मनाइरहेका छौँ अमरगढी किल्ला डडेलधुरामा। विगतका दिनमा पनि हामीले यसरी मनाइरहेका थियौँ, अहिले पनि जे होस् मनाइरहेको छ। अब आउँदो दिनमा पनि भव्य रूपले नगरपालिका आफैले मनाउनुपर्छ, किनभने यो समितिले मात्रै मनाउने चिज होइन, समग्र यो नगरपालिकाको जति नगरपालिकाको दायित्व पनि हो, नगरपालिकाले मनाउनुपर्छ। र अहिले हामीले विगतका दिन लामो समयदेखि हामीले समितिबाट मनाइरहेका छौँ। विगत दिनमा मनाउने अब नगरपालिका मनाउँछ। र अब यसको विकासको लागि चाहिँ समग्र सम्पूर्ण पत्रकार अनि पब्लिकहरूको अनि सबै यो कार्यालयको भूमिका रहन्छ। यसमा चाहिँ अब विकासको क्रम निरन्तर रूपमा चलिरहेको पनि छ। अहिलेकोमा चाहिँ आर्थिक वर्ष 81-82कोमा चाहिँ तपाईँको तल्लो वाल निर्माण भयो। अब नयाँ थप पैसा आएको छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर सबै सरकारहरूलाई राखेर अब के गर्न सकिन्छ, थप पैसाको व्यवस्थापन राम्रोसँग गर्नको लागि नगरपालिकालाई आग्रह गरेका छौँ, नेपाली सेनालाई आग्रह गरेका छौँ। नेपाली सेनाले पनि यसपालि यो 82-83मा नेपाली सेनाबाट 70 लाख रुपियाँ खर्च गर्ने उहाँको एउटा डिपिआर बनाइएको छ। त्यो डिपिआर सम्पत्ति उहाँले दुई काम गर्ने भन्नुभएको छ 70 लाखमा। अनि जो अब सहरी विकास अन्तर्गतको 3 करोड रुपियाँ छ, त्यसमा भित्र एउटा भवन बनिरहेछ, आधै बनेको अवस्था, सुरुवात बनेको मात्र अवस्थामा फ्रिज गएको अवस्था छ। एउटा काम त्यो बन्छ, बाँकी काम के बन्ने भन्ने खालको तरिकाले अब छलफल समग्र रूपमा सबैसँग छलफल गरेर बनाउनु पर्ने भएको छ। अब यसको लागि चाहिँ सरकारवालासँग सबैसँग मिटिङ राखेर अनि काम सुरु अगाडि बढाउँछ।
समुद्र तहबाट करिब 6500 फिट उचाइमा रहेको डडेलधुरा जिल्ला सदरमुकामको उच्च टाकुरामा अमरगढी किल्ला रहेको छ। यस्ता किल्ला, गढी, मठ, मन्दिर, देवलहरूको मर्मत सम्भार गरी संरक्षण मात्र गर्ने हो भने जिल्लामा पर्यटकको घुइँचो लाग्ने सम्भावना निश्चित देखिएको छ।